बाबाको प्यान्ट फेर्ने तरिका है बाबा, हामी सधैँ यसरी फेर्छ। जानुपर्छ अब ल। बाबा चिटिक्कै परेर रियाले दारी सारी पनि चिटिक्कै काटिदिइहाल्यो बाबालाई। फाइनली म पनि रेडी भइसकिसकेँ। अब चाहिँ गाडी आउनु मात्र बाँकी छ, त्यहाँबाट चाहिँ हामी चाहिँ लाग्ने हो। निमा लामो चाहिँ मास्क चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनभनेदेखि चाहिँ निमा लामोलाई चाहिँ एकदमै फिभरहरू भइरहेको छ नि त। त्यो गाडीमा बसिराखेको छौँ, किनभनेदेखि चाहिँ अलिकति टाइम लाग्छ नि त, 1 आवर चाहिँ। यहाँ हेर्नु मेरो घाउहरू भएर कस्तो बिजोग भएको छ। लु
पन्डित पन्डित
सेबल फ्याबुलो हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू आज पनि मेरो छोटो मिठो भ्लगको साथ आइसकेको छु। यहाँ मेरो हातमा चाहिँ बाबाको मोजा छ साथीहरू, किनभने चाहिँ बाबालाई अब म रेडी पार्दैछु नि त, किनभने आज बाबाको डक्टर देखाउने टाइम भयो नि त साथीहरू, किनकि बाबा अब 3 मन्थ्स भयो बाबाको, अन्त त्यसै कारणले चेकअपमा आज फाइनली लानुपर्ने छ निमा लामोले साथीहरू। अन्त त्यही कारण चाहिँ अब हामी ससुरा बुहारी चाहिँ फर्स्ट अफ अल रेडी हुने, बाबालाई म फर्स्ट अफ अल रेडी पार्छु, त्यहाँबाट चाहिँ म आफू रेडी हुन्छु साथीहरू, किनभने नानीको पनि क्लासहरू छ। अन्त सिधै सिधै त्यतैबाट हामी चाहिँ अहिले 10:30मा चाहिँ निक्लिने हो साथीहरू। डक्टरसँग त बात गरेर हिजो आइसकेको छु म। अन्तखेरि चाहिँ बाबाको लुगाहरू चाहिँ अब फेरफार पारेर, किनकि बाबालाई चाहिँ फर्स्ट अफ अल चाहिँ पुछपाछ पार्नुपर्ने हुन्छ नि त, अन्त त्यही कारण चाहिँ यो बाबाको मोजा चाहिँ म यहाँ राख्छु। बाबा चाहिँ यहाँनिर बसिराख्नु भएको छ, अन्त यो झाडा यहाँ छ। अब हामी चाहिँ बाबा म नानीहरू चाहिँ एकछिनमा निक्लिने हो साथीहरू। अनि जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला साथीहरू। लु एकदमै कन्टिन्यू गर्नुहोस् निमा लामो भ्लगसँग। चाहिँ उठिरहेको छ यहाँनिर, अब जानुपर्छ बाबा एकछिनमा ल। पहिला चाहिँ बाबालाई म लुगासुगा फेरफार पारेर पहिला जिउ पुस्नुपर्छ साथीहरू, हल्का फुल्का बाबाको, अन्त मात्र बाबालाई लाने हो। म त मास्क लाएर गर्दैछु किनभने चाहिँ कनाउनु हुँदैन बाबा, कनायो त खत्तम हुन्छ। भयो भयो, एकछिन एकछिन मात्रै
Hello guys.
भयो, अलिअलि टक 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 टक। तातो तातो लुगा लाउनुपर्छ नि त भित्रबाट, यस्तो तातो तातो लगाएको छ भने चाहिँ ढुक्कै हुन्छ हो, होइन बाबा? आज डक्टर देखाएर आउनुपर्छ।
मेरो जस्तो लागिरहेको रहेछ खेल्ने।
यो तातो हुन्छ नि त भित्रबाट है। यो म बनाउँ त, यो बनाउँ। आखे ह्यान्डसम हो गया, ह्यान्डसम हो गया। मैले मास्क लगाएको कारण चाहिँ मलाई सर्दी लागिरहेको छ नि त, त्यही कारण। बाबाको प्यान्ट फेर्ने तरिका है बाबा, हामी सधैँ यसरी फेर्छ होइन बाबा?
ढुस ठुस। What's happened?
Hello बाबा चाहिँ चिटिक्कै राम्रै भइहाल्यो। अब बाबाको जुत्ता मात्रै, जुत्ता र कोट मात्रै लाउनु पर्ने छ। उफ, यहाँ चाहिँ यस्तो छ मान्छेहरू अब चाहिँ म रेडी हुनुपर्छ साथीहरू। बाबा त्यहीँ बसिराख्नु ल, म बाबालाई चाहिँ एकछिन यहीँ राख्छु, त्यहाँबाट म रेडी हुन्छु, त्यहाँबाट मात्रै गाडी बोलाएर निकाल्नुपर्छ साथीहरू। अन्त आज अब हस्पिटलको भ्लग हुन्छ हाम्रो चाहिँ, होइन बाबा? ल बस्नु बस्नु त्यहीँ बाबा, एकछिन त्यहीँ बसिराख्नु ल।
छोडेर पनि जान्छ।
अँ त्यहीँ बसिराख्नु एकछिन। ल फाइनली म पनि रेडी भइसकिसकेँ। अब चाहिँ गाडी आउनु मात्र बाँकी छ, त्यहाँबाट चाहिँ हामी चाहिँ लाग्ने हो। निमा लामा चाहिँ मास्क चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनभनेदेखि चाहिँ निमा लामालाई चाहिँ एकदमै फिभर उयोहरू भइरहेको छ नि त। त्यो सामान त्यहीँ राख न। अँ त्यो ब्याग त लानु पऱ्यो नि, त्यो ब्यागमा फेरि बाबाको डकुमेन्टहरू हाल्नुपर्छ, जति पनि डक्टर देखाएको उयोहरू यहाँ हाल्नुपर्छ नि त। अन्त त्यही कारणले ब्याग चाहिँ लानुपर्छ साथीहरू। कन्टिन्यू जानुपर्छ अब ल। बाबा चिटिक्कै परेर रियाले दारी छ अरे नि चिटिक्कै काटिदिइहाल्यो बाबालाई।
गाडी आयो।
मलाई त डर लाग्छ दारी काट्नु चाहिँ। ल हामी चाहिँ अब गएको। बाबालाई त निन्द्रा पो लाग्दैछ है बाबा, निन्द्रा लाग्यो?
तातो भएर निन्द्रा उयो जस्तो भए त है, औ बेड जस्तो उयो गऱ्यो नालीमा है, यस्तो गरेर
ए तातो भएर चाहिँ घाम मजाले लागिरहेछ नि। तातो भएछ कि निन्द्रा गर्दैछ, जानुपर्छ। ल यहाँको काम चाहिँ अब सकेर पनि म चाहिँ 1 आवर बस्नुपर्ने रहेछ यहाँनिर, किनकि बाबाको थुप्रै टेस्टहरू छ नि त, 3-3 महिनामा बाबाको ऱ्यान्डम चेकअप हुन्छ।
यस्तो राखेर है।
अनि त्यही कारण योपालि चाहिँ बसेरै तब मात्रै दबाईहरू चेन्ज गर्ने भनेर सल्लाह दिनुभयो डक्टरले। अन्त त्यही कारणले गर्दा चाहिँ म चाहिँ यहाँनिर 1 आवर चाहिँ होल्ड गर्नै पर्छ। 1 आवर होल्ड गर्नुको लागि चाहिँ बाबालाई चाहिँ म चाहिँ पहिला गाडीमै राख्छु साथीहरू, किनकि यहाँभित्र चिसो हुन्छ नि त, गाडीमा त सुते पनि मजाले सुत्न सक्छ, नत्र बाबा चाहिँ यस्तै बसिरहनु सक्दैन नि त। अन्त त्यही कारण चाहिँ बाबा चाहिँ सुतोस्, गाडीमा लगेर एकदमै राखिदिने। अब साथीहरू हामी चाहिँ बाबा र म चाहिँ यहाँनिर गाडीमा बसिराखेको छौँ, किनभनेदेखि चाहिँ अलिकति टाइम लाग्छ नि त, 1 आवर चाहिँ। यहाँ हेर्नु मेरो घाउहरू भएर कस्तो बिजोक भएको छु, निमालाई म यति बिजोक भइरहेको छ। बाबालाई चाहिँ मैले यहाँ गाडीमा सुपहरू खिलाउँदै राखेको साथीहरू, किनभनेदेखि बाबाको खाना खाने टाइम भयो नि त, 12 बजिसक्यो। अन्त बाबालाई चाहिँ मैले मोमो खान्छ अरे बाबाले, अन्त मैले बाबालाई चाहिँ मोमो खिलाउँदै सुप खिलाउँदै राखेको, किन 1 घन्टा बस्नुपर्छ, माथि जाडो हुन्छ ठन्डा हुन्छ, त्यहाँ यसरी बस्नुपर्छ। यहाँ गाडीमा भन्दा बाबा सुत्छ नि त एकछिन, अन्त बाबा चाहिँ अब एकछिन सुत्छ, त्यहाँबाट म पनि खाजाहरू खान्छु साथीहरू। त्यहाँबाट रिपोर्ट लिएर त्यहाँबाट फेरि दबाईहरू के के हुन्छ लगेर जाने हो। लु कन्टिन्यू गर्नुहोस् निमा लामा भ्लगसँग। जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब चाहिँ गर्नुहोस् है साथीहरू। ल बाबा आज डक्टर देखाल्यो है, अब 1 घन्टा बस्नु पऱ्यो नि ससुराबारी। लु
पण्डित गयो, पण्डित।
पनिर गाई कहाँ गएको थियो?
नानु यो हो नि खुवाइ त है, थुक्पा खुवाइ त उरुप उरुप गर्दै। उसले चाहिँ मामा नखाने अरे नि त। यहाँ फाइनली च्याख्लाहरू मिसाएको भातहरू पाउँदो रहेछ साथीहरू यहाँ चाहिँ। भयो ल राख।
नमस्ते। नमस्ते बडा। गाडी चाबी चाहिँ कहाँ छोडिरहेको ल?
विकास बाबु भनेर।
फाइनली मेरो चाहिँ यहाँ रिपोर्ट सिपोर्ट चाहिँ आएर चाहिँ सकिसक्यो। म चाहिँ अब तल यहाँनिर एउटा मैले भिटामिनको दबाई पाइनँ नि त, बाबालाई त्यो भिटामिनको त्यो चेन्ज गराइदिनु भनेर डक्टरसँग सल्लाह गर्दाखेरि चाहिँ चेन्ज गर्दाखेरि यहाँनिर रहेनछ, तल किन्नुपर्ने हुन्छ। बाबाको चाहिँ एकदमै रिपोर्टहरू सबै नर्मलै छ साथीहरू है, थाइरोइडहरूदेखिको लिएर होल बडी चेकअप गराउँदा पनि ठिकै नै छ, तर पनि कुन नि हाम्रो बाबा एकदमै विक भइरहेको छ। अब त्यो दबाई त त्यत्रो खानुपर्छ, त्यो दबाईले पनि होला सायद, दबाईलाई स्टप गर्नु मिल्दैन। अन्त त्यही कारण चाहिँ अब म पहिला यहाँनिर एउटा टनिक खोज्नुपर्ने छ साथीहरू, त्यो भिटामिनको यहाँनिर पाउँछ भनेर त भन्दैछ, माथि युमामा चाहिँ छैन रहेछ। ल let's see यहाँ पाउँछ कि पाउँदैन, गएर सोध्दैछु छ कि छैन साथीहरू, हेरौँ छ त भन्दैछ त। Let's see. ए यो रहेछ नि त है, ए यहाँ हालिदिएँ त मैले त, त्यही होला पोटेसियम। ओके फाइनल्ली सक्यो यहाँ दबाई पनि पायो, मेडिसिनहरू सबै। हाम्रो गाडी चाहिँ यहाँ छ जोजोको। अब चाहिँ हामी निक्लिने बाबालाई मैले यहीँ राखिरहेको छु नि त, यहाँबाट क्रस गर्नै साह्रो पऱ्यो त साथीहरू। आज चाहिँ घाम लागेर चाहिँ हाम्रो बाबालाई त तातो भइरहेको होला। लु म चाहिँ अब लाग्ने जो जो जाउँ होला। भयो, बाबालाई चाहिँ हामीले सुतोस् भनेर। होस् त्यही बसोस्, त्यही बसोस् ल।
होइन हौ, आकेलाई के भयो? आकेको देख्नु पर्दैन।
अँ भयो भयो, सक्यो।
सक्यो।
अलिक अगाडि निकाल्नु ल गाडी। ए बाबालाई चाहिँ पछाडि सिटमा राखिरहेको छु, किनभने अहिले सुतोस् भनेर चाहिँ हामीले त्यसरी राखेको थियो नि त। अब यतिकै लान्छु होस् घरसम्म। फाइनली हामी चाहिँ घर आइपुग्यो, बिस्तारै बस्नु लट चाहिँ। लु आज अब डक्टर सक्टर देखाएर सबै बाबाको एकदम ठिकठाक है बाबा, केही उयो छैन रहेछ, राम्रै रहेछ सबै। सबै होल बडी चेकअप गरायो साथीहरू। अब थाइरोइडको मात्रै आउनु छ बाबाको रिपोर्ट, अरू त सबै आज नै पर्खेर लिएर आएको मैले साथीहरू। किनभनेदेखि त्यो चाहिँ बाबाको किडनीहरूको पनि अलिअलि मैले टेस्ट गराएको नि त। अन्त बाबाको चाहिँ कोही बेला खुट्टाहरू सुन्निन्छ ओर्छ, अन्त तर अहिले त एकदमै नर्मल छ हाम्रो बाबा त, केही छैन बिमारी त त्यस्तो केही छैन रहेछ, नर्मली नै छ है बाबा। अब बाबा पनि गल्यो, बुहारी पनि गल्यो है। अन्त अब चाहिँ बाबालाई म पहिला लुगासुगा फेरेर चाहिँ बाबालाई पहिला चाहिँ स्लिपिङ गराउनुपर्छ, किनकि बाबा आज दिनभरि यत्तिकै छ, सुतेकै छैन। अब बाबालाई म पहिला टनिक खिलाउँछु, भिटामिन, तब चाहिँ म बाबालाई सुताइदिन्छु। पहिला लुगा फेरौँ ल बाबा। ल। ल ल बाबालाई चाहिँ मैले लुगासुगा फेरेर पनि अब सुताइदिएको साथीहरू, किनभने बाबा पुरा गल्यो आज है। अब उयो जाने दिन त गल्छै गल्छ नि त, हस्पिटल जाने दिन त। त्यो बेला अब गति हेर्नुहोस् है, बाबालाई पहिला सुताइ पुताइ गरेर मात्रै म लुगासुगा अब चेन्ज गर्छु। बाबाको लुगा फर्स्ट अफ अल चेन्ज गर्नु पऱ्यो नि त साथीहरू। यहाँ चाहिँ बाबालाई एकछिन तातो होस् भनेर यहाँ हिटर एकदम बालेर अब रुम तातो पारेर एकछिन सुताउने। म तल दिदीकोमा गएर पहिला मामा पनि खान्छु साथीहरू, मलाई भोक भोक लागिरहेको छ अघि खाएर। बाबा त्यता फर्केर सुत्नु हुँदैन, यता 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 फर्केर सुत्नु। हिजो पनि त्यता फर्केर सुतेर आँखा यता फर्केर सुत्यो कि आँखा उयो भइहाल्छ, सुन्निहाल्छ कि। यता फर्केर सुत्नु ल। ल त्यस्तो साथीहरू, ल अब म मामा पनि खानु गएको। ल हाम्रो सबै सामान हुल्यो। हजुर आएँ।
उयो चाहिँ
बाट आएर पनि एक थाक इस्कुस टिप्दा चाहिँ यहाँ यी मुमाले इस्कुस टिप्नु आऊ भनेर चाहिँ यी निमालाई अब के गर्नु, यस्तो ज्वरो आई के के आई आई पनि बिजोग भइ भइ इस्कुस टिपेर राख्दा चाहिँ साथीहरू इस्कुस टिपेर के गर्ने त यहाँ यी यो इस्कुस फेरि उसै मिठो साथीहरू, उसै मिठो। हाँ? अँ हो, यो इस्कुस त साँच्ची खसीको मासु, कुखुराको मासु, सुँगुरको मासुलाई पनि जिताउने खाले इस्कुस हो नि त साथीहरू। अन्त त्यही कारण चाहिँ मैले यहाँ टिपेर राख्दैछु यो इस्कुसलाई चाहिँ ड्याम्मै पारेर। यस्तो इस्कुस त फ्याँक्नु हुँदैन, किनभने पाप लाग्छ हो। अन्त त्यही कारण चाहिँ म चाहिँ ड्याङ्की ड्याङ टिपेर एक दुई कार्टुन भए पनि म राख्छु यो इस्कुसलाई। दा छोटेनले थापे गति। ल त साथीहरू, यो इस्कुस टिप्दै टिप्दै आज पनि बिदा हौँ। निमा लामुलाई बिदा दिनुहोस्। बाई बाई च्यारिदम।